घरै फोहोर छ भने बाहिर ठुल्ठुलो कुरा गरेर के गर्ने? मरुभूमि जस्तो ठाउँ त हराभरा भएको छ भने अब यहाँ सुरक्षा दिने भनेको कुरा कुनै ठुलो कुरा होइन। मैले त अरूको त मैले अलिक कुरै गरेको छैन। हेर्नुहोस्, मलाई अरूको कुरा पनि गर्न मन लाग्दैन, मेरो त्यो स्वभाव पनि छैन। अब म जित्छु महानगरभित्र अब भ्रष्टाचार मुक्त, सेवा सुविधा चुस्त र दुरुस्त, छिटो र छरितो गराउने।
हजुर।
त्यसपछि अब आइटीको जमाना छ हेर्नुहोस्, अहिले त अब डिजिटल प्रविधि अपनाएर घरबाटै पनि कति सेवाहरू दिन सकिन्छ नि हाम्रो महानगरवासीहरूलाई। अस्तव्यस्त भएको काठमाडौँ महानगरमा सुशासन छैन, जहिले पनि आज भोलि होइन मान्छेहरूलाई कुराउने कामहरू भइरहेको छ। मैले यो देशमा प्रजातन्त्र ल्याउनलाई सम्पूर्ण मेरो युवा अवस्था आन्दोलनमै बिताएँ। पुलिस हनुमान ढोकाको चिसो छिडीमा पनि मैले पटक पटक गएको हो प्रतिबन्धित अवस्थामै। र त्यसपछि पनि मैले पद नलिएको भएर यस्तो एकदम छ नि, मलाई अब महिलालाई जे गरे पनि हुन्छ भन्ने जस्तो के एकदम त्यस्तो किसिमले जुन अहिले अफवाहहरू आइरहेछ, मैले अलिकति घर अस्तव्यस्त भएर म चाहिँ चुप लाएर बसेको चाहिँ हो। म आफैले लिएको निर्णय, फेरि मलाई कसैले लिऊ भनेको पनि थिएन, म आफैले नै लिएको निर्णय चाहिँ हो। म पार्टी नछोडिकनै म आफ्नो किसिमले काम गर्छु, किनभने मलाई पार्टी छोड्न कति पनि मन थिएन। मैले आफ्नो सक्रिय सदस्य पनि रिन्यू गरिराखेँ, काम पनि आफ्नो किसिमले गरिराखेँ।
तपाईँ काठमाडौँ महानगरपालिकाको मेयरमा लड्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाका मतदाताहरूले सिर्जना सिंहलाई चाहिँ मत किन दिने त?
हजुर, सिर्जना सिंहलाई मत किन दिने भन्दाखेरि अब यो अस्तव्यस्त भएको काठमाडौँ महानगरमा सुशासन छैन, जहिले पनि आज भोलि होइन मान्छेहरूलाई कुराउने कामहरू भइरहेको छ। र त्यति मात्रै होइन, अब यो काठमाडौँ चाहिँ अब हेर्नुहोस् किन दिने भन्दा पनि यो काठमाडौँ चाहिँ मेन त अब यो अहिले जनताले पनि किन खोजिरहेछ भने यो काठमाडौँलाई स्वच्छ, सफा र सुरक्षित काठमाडौँ खोजेको छ।
हजुर। हजुर।
मैले चाहिँ जुन मेरो सङ्कल्प लिएर निस्केको छु, मेरो पार्टीको घोषणापत्र र मेरो आफ्नो पनि मैले प्रतिबद्धता जाहेर गरेको छु 7वटा बुँदा राखेर हो। त्यसको लागि पनि उहाँहरू एकदमै एकदमै अब त्यसको लागि पनि उहाँहरू एकदमै खुसी हुनुभएको छ त्यो देखेर सुनेर।
7वटा सङ्कल्प छ तपाईँको। हजुर।
अब मैले आएर चाहिँ गर्छ कि यो काठमाडौँ सफा, सडक अस्तव्यस्त, अब धुलो धुवाँ त्यो चाहिँ कम हुन्छ अब ल अब भनेर एकदमै उहाँहरू उत्साहित हुनुभएको छ।
हजुर। तपाईँ यी कुराहरू गर्दै गर्दाखेरि सरसफाइ गर्छु अनि व्यवस्थापन गर्छु, महिलालाई सुरक्षा दिन्छु भन्दै गर्दाखेरि तपाईँलाई प्रश्न पनि उठ्छ, अब पारिवारिक कुराको प्रश्न पनि धेरै उठ्छ, तपाईँले खाइराखेको प्रश्न हो यो, अनि तपाईँको क्षमतामा पनि प्रश्न उठायो नि त अहिले, जवाफ त काम गरेर दिनुपर्छ, सकिन्छ?
एकदमै एकदम एकदम हजुर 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 हो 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 होइन होइन, मैले त किन नसक्नु नि। म त हेर्नुहोस्, मैले पार्टीमा पार्टी कहिले पनि छोडेको थिइनँ। मैले 2033 सालमा मैले कङ्ग्रेसको सदस्यता लिएको, त्यसपछि मात्र मैले नेवी सङ्घमा पनि काम गरेँ।
हजुर।
मैले यो देशमा प्रजातन्त्र ल्याउनलाई सम्पूर्ण मेरो युवा अवस्था आन्दोलनमै बिताएँ। पुलिस हनुमान ढोकाको चिसो छिडीमा पनि मैले पटक पटक गएको हो प्रतिबन्धित अवस्थामै। र त्यसपछि पनि मैले पद नलिएको भएर यस्तो एकदम छ नि, मलाई अब महिलालाई जे गरे पनि हुन्छ भन्ने जस्तो के एकदम त्यस्तो किसिमले जुन अहिले अफवाहहरू आइरहेछ, मैले आफूले निरन्तर सामाजिक सेवा गरिराखेँ।
हजुर।
महिला सङ्घको सल्लाहकार भएर आजको दिनसम्म म काम गरिराखेको छु। मैले नेपाल महिला सङ्घ भनेर त नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हो नि, त्यही हो कि म केन्द्रीय राजनीतिमा म गइनँ, त्यो चाहिँ मैले आफैले नै नगएर म आफ्नो किसिमले गएको।
हजुर। हजुर।
तर अहिले चाहिँ यो नेपाल महिला सङ्घले चाहिँ के गर्यो भने हामी सधैँ आरक्षणमा मात्रै बस्ने त, खालि उपमेयर सदस्य मात्रै लिने त, अब सिर्जना सिंह हाम्रो सल्लाहकार हुनुहुन्छ, निरन्तर महिला हक अधिकारको लागि लडिराख्नु भएको छ, यो देशको लागि जुनसुकै आन्दोलनमा पनि सहभागी हुनुहुन्छ, सामाजिक अभियन्ताको रूपमा भूकम्पको बेलामा होस्, कोभिडको बेलामा होस्, निरन्तर लागिराख्नु भएको छ।
हजुर।
अब ल हामी अब आरक्षणमा होइन, अब महिला मेयरमा चाहिँ सिर्जना सिंहलाई चाहिँ अब हामी प्रस्ताव गर्ने भनेर यो स्वस्फूर्त रूपमा आएको हो यो। अनि त्यसपछि
काम गर्दै गर्दाखेरि पनि तपाईँको ससुरा बुवा अनि श्रीमान अलि ठुलो नेता हुँदाखेरि तपाईँ चाहिँ पछाडि ओझेलमा परे जस्तो देखियो।
ओझेलमा परे होइन, घरभरि राजनीति गर्ने हुनुहुन्थ्यो। मेरो सासू ससुरा त झन् राष्ट्रिय राजनीतिमा हुनुहुन्थ्यो। म बिहा गरेर आउँदाखेरि मैले अलिकति घर अस्तव्यस्त भएर म चाहिँ चुप लाएर बसेको चाहिँ हो। म आफैले लिएको निर्णय, फेरि मलाई कसैले लिऊ भनेको पनि थिएन, म आफैले नै लिएको निर्णय चाहिँ हो। म पार्टी नछोडिकनै म आफ्नो किसिमले काम गर्छु, किनभने मलाई पार्टी छोड्न कति पनि मन थिएन। मैले आफ्नो सक्रिय सदस्य पनि रिन्यू गरिराखेँ, काम पनि आफ्नो किसिमले गरिराखेँ। त्यो एउटा कुरा चाहिँ अलिकति हो, किनभने आफैले घर पनि त सम्हाल्न त पऱ्यो नि कसैले कसैले अब भनेर म आफैले निर्णय लिएर बसेको चाहिँ हो।
हजुर। मेयर बनिसकेपछि सबैभन्दा पहिला तपाईँले चाहिँ के गर्नुहुन्छ? हुन्छ नि, मैले यो बने मेयर बनेपछि यो गर्छु, यो गर्छु, यो गर्छु भन्ने खालको हुन्छ नि।
सबैभन्दा पहिला त हेर्नुहोस् सुशासन। अब घरै फोहोर छ भने बाहिर ठुल्ठुलो कुरा गरेर के गर्ने?
हजुर।
महानगरभित्र अब भ्रष्टाचार मुक्त, सेवा सुविधा चुस्त र दुरुस्त, छिटो र छरितो गराउने। त्यसपछि अब आइटीको जमाना छ हेर्नुहोस्, अहिले त अब डिजिटल प्रविधि अपनाएर घरबाटै पनि कति सेवाहरू दिन सकिन्छ नि हाम्रो महानगरवासीहरूलाई, त्यतापट्टि नै मेरो पहिलो दायित्व हुन्छ।
हजुर, तपाईँले यो महानगरभित्रका नदीनालाहरू जति पनि छन् तिनीहरूलाई सफा राख्छु, पौडिन मिल्ने खालको स्वच्छ बनाउँछु भन्नुभएको छ, के यो सम्भव छ होला तपाईँको पालामै?
हजुर, होइन कस्तो भने नि मैले त अझ बेसिक चिज त यो सफा गर्ने सहर, यो फोहोरहरूलाई बाटोमा राख्न नदिने, खाल्टाखुल्टी पुर्ने, फुटपाथ बनाउने, मैले सानो सानो चिजहरू भनिरहेको छु। जुन यो एउटा यो मेयर भनेपछि समाजसेवा पनि हो। हेर्नुहोस्, मैले त्यो बेसिकमा गइरहेको छु। ठुला नदीहरू भनेको यो राज्यको दायित्व पनि पर्छ, यसमा चाहिँ मैले उम्किदिनँ, किनभने महानगरभित्र पर्ने नदी नालाहरू चाहिँ सबै महानगरको स्थानीय सरकारले पनि उसको पनि दायित्व हुन्छ भनेर म सरकारसँग चाहिँ बरु के हामीलाई महानगरलाई नै देऊ, त्यो तिमीहरूको ऊ दायराभित्र देऊ, तिमीहरूले आफैले राख्ने हो भने यो चाहिँ छिटो गर्नुपर्छ भनेर ढलको अस्तव्यस्त सबै म पहल गरेर त्यो चाहिँ म गर्छु।
तपाईँ आफै पनि महिला हुनुहुन्छ, महिला सुरक्षालाई अलि जोरदार पनि उठाउनु भएको छ।
हजुर,
यो महिला सुरक्षाको कुराकानी गर्दै गर्दा कसरी सुरक्षा गर्ने, कस्तो नियम ल्याउने भन्ने चाहिँ अलि छैन कि सुरक्षा गर्ने भन्ने, तर ल्याउने चाहिँ कसरी, सुरक्षा गर्ने कसरी?
हेर्नुहोस्, होइन महिला सुरक्षाको होइन, महिला सुरक्षा गर्न यो ठुलो कुरै छैन। व्यवस्था त आँट म गर्छु भन्छ। हेर्नु, सबै चिज त भएको छ भने मरुभूमि जस्तो ठाउँ त हराभरा भएको छ भने अब यहाँ सुरक्षा दिने भनेको कुरा कुनै ठुलो कुरा होइन।
हजुर,
त्यसको लागि म सबैभन्दा त काठमाडौँ असुरक्षित छ। कसरी छ भने अँध्यारो छ काठमाडौँ राति। हेर्नुहोस्, तपाईँ नि अब प्रेसकोमा महिला हुनुहुन्छ, राति तपाईँ एक्लै खुट्टाले हिँड्न पऱ्यो भने पुरुषलाई त डर लाग्दो छ भने महिलाहरूलाई कति डर हुने होला। त्यसको लागि बत्ती जडान गरेर सीसीटीभी क्यामेरा राखेर नेपाल प्रहरीसँग समन्वय गरेर म त्यो सुरक्षा म दिलाउँछु।
देशमै महिलाहरू असुरक्षित छन्, काठमाडौँमा मात्रै पनि होइन।
एकदम एकदम म त्यतापट्टि लाग्छु, किनभने म पनि महिला हो, महिलाको व्यथा वेदना मलाई पनि राम्रोसँग जानकारी छ।
तपाईँको मुख्य प्रतिस्पर्धी कसलाई मान्नु भएको छ?
अब मैले त अरूको त मैले अहिले कुरै गरेको छैन। हेर्नुहोस्, मलाई अरूको कुरा पनि गर्न मन लाग्दैन, मेरो त्यो स्वभाव पनि छैन। अब म जित्छु, म किनभने मलाई नेपाली काङ्ग्रेसले अगाडि सारेपछि आफ्नो पार्टीको त भइहाल्यो, म त सामाजिक अभियन्ता भएको भएर यहाँ समाजका दाजुभाइ दिदीबहिनीहरू पनि खुसी हुनुहुन्छ, यहाँको जनता पनि खुसी हुनुहुन्छ, त्यस कारण म जित्छु भनेर म ढुक्क छु।
प्रतिक्रियाहरू पनि भोट माग्न जाँदाखेरि कस्तो आउँछ?
प्रतिक्रिया यहाँ म अहिले भर्खरै म घर दैलोबाट आउँदैछु, उहाँहरूको केही पनि ठुलो प्रतिक्रिया छैन।
हजुर
ढल बनाइदेऊ, पानी ल्याइदेऊ, बाटो सफा गरिदेऊ, फोहोर बाटोमा नराख, त्यस्तो मात्रै छ उहाँहरूको प्रतिक्रिया। उहाँ यहाँको महानगरवासीले ठुलो चिज अहिले खोज्नु भएकै छैन। यो अस्तव्यस्त धुलो धुवा सबै हटाइदेऊ, त्यही नै उहाँहरूको प्रतिक्रिया छ। एकदमै सिम्पल छ उहाँहरूको प्रतिक्रिया।
हजुर, यो महानगरहरूमा विशेष गरी स्थानीय तहहरूमा सबभन्दा धेरै भ्रष्टाचार स्थानीय तहमा हुन्छ भन्छन्, त्यसमा जनप्रतिनिधिकै हात हुन्छ। फेरि यो भ्रष्टाचार न्यूनीकरण गर्नको लागि पनि त भूमिका हुन्छ नि तपाईँको।
एकदम हुन्छ, हेर्नुहोस्, एकदमै भूमिका हुन्छ। म त्यसमा एकदमै कटिबद्ध छु। यसमा सबै निर्मूल पार्नलाई म एकदमै कडाका साथ लाग्छु। म गर्न पनि सक्छु, गरेर पनि देखाउँछु, म गर्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।